कसरी केक काटिन्छ? त्यसमा मोमबत्ती राखेर त्यसलाई जलाएर फेरि त्यसलाई फुक मारेर फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ। तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
जब भोलेनाथ तपस्या गर्नको लागि बस्नुभयो, तत्पश्चात त्यही समय तारकासुर नामक असुरको जन्म भयो, जुन असुरले देवताहरूलाई कष्ट दिन थाल्यो। हजुरहरू केवल मलाई हेरेर कथा सुन्नुहोस् है, किनकि कुनै कुरा शब्दले नबुझे तापनि एक्सप्रेसनले जरुर बुझिन्छ। प्यार से बोलो।
राधे राधे।
अब भगवान शंकर तपस्या गर्दै हुनुहुन्छ। कैलाश पर्वतमा एउटा सुन्दर वृक्ष छ, विशाल वट वृक्ष छ, जुन वृक्ष सधैँभरि नयाँ देखिन्छ, हरियाली देखिन्छ। भगवान शंकर त्यही वृक्षको तल बसेर तपस्या गर्नुहुन्छ। सज्जन वृन्द, जीवनमा वृक्षारोपण अवश्य गर्नुहोला। किन थाहा छ? यदि हजुरहरूले वृक्षारोपण गर्नुभयो भने आजको समयमा वृक्षारोपण भन्दा धेरै वृक्षलाई काटिएको अवस्था छ। यदि हामीहरूले वृक्षलाई काट्यौं भने हामीहरूलाई नै बिमारी हुन्छ। वृक्षको कारणले स्वच्छ हावा, सुन्दर अक्सिजन हामीहरूलाई प्राप्त हुन्छ। आजकल जन्मदिनमा मान्छेहरू केक काट्ने गर्छन्, हैन? 50 सालको भइयो, 60 वर्षको भइयो, तर केक काट्न छोडिएको छैन। जो पहिलाको समयमा केक काट्नु हुँदैन थियो, उहाँहरू पनि अहिलेको समयमा केक कटिङ गर्नुहुन्छ। कसरी केक काटिन्छ? त्यसमा मोमबत्ती राखेर त्यसलाई जलाएर फेरि त्यसलाई फुक मारेर फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ। तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ। दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन। जन्मदिनमा दियो जलाउनुहोस्, जन्मदिनमा गौशाला गएर गौमाताको सेवा गर्नुहोस्, आफ्नो जन्मदिनको दिनमा वृक्षारोपण गर्नुहोस्, जति सकिन्छ वृक्षारोपण गर्नुहोस्। मैले पनि आफ्नो जन्मदिनको दिनमा गौ सेवा, दान पुण्य कर्म, दियो प्रज्वलन गर्ने कर्म र वृक्षारोपण कार्य अवश्य गर्दछु। त्यसै कारण यदि हजुर आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, सही अक्सिजन प्राप्त गर्न चाहनुहुन्छ भने वृक्षारोपण अवश्य गर्नुहोस्। प्यार से बोलो।
राधे राधे।
भोलेनाथ कैलाशमा तपस्या गर्दै हुनुहुन्छ। तारकासुरले जब कष्ट दियो कामदेवलाई, भगवान शंकरको तपस्या भंग गर्नको लागि देवताहरूलाई पहिले नै यो कुरा थाहा भयो, भोलेनाथ तपस्यामा बस्नुभयो। पहिला तपस्या गर्दा 87,000 वर्षसम्म भोलेनाथले तपस्या गर्नुभयो। अब नजाने कति वर्ष बस्नुहुन्छ, त्यसै कारण कामदेवलाई पठाइयो। जब कामदेव भगवान शंकरको तपस्या भंग गर्नको लागि आउँदछ, उसले विविध प्रकारले ब्रह्माजीले पठाउनुभयो। त्यहाँबाट आउँदासम्म आफ्नो कामको प्रभाव पूरा ब्रह्माण्डमा बिखेर दियो। समस्त प्राणीमा कामको प्रभाव भयो। तर भोलेनाथ कैलाशमा शान्त भएर तपस्या गरिराख्नु भएको छ। भगवानमा कामको अलिकति पनि प्रभाव छैन। जब कामदेवले आमको पत्ताको पछाडि लुकेर, आँपको पत्ताको पछाडि लुकेर आफ्नो बाणमा कामरूपी पुष्प राखेर जब एकैसाथ भगवानको हृदयमा प्रहार गर्यो, भोलेनाथलाई जब कामको बाण लाग्यो हृदयमा, भगवान शंकरले क्रोधमा आँखा खोल्नुभयो, दुईवटै नयन खोल्नुभयो अगाडि हेर्नुभयो, पछाडि हेर्नुभयो, दायाँ बायाँ कहीँ पनि बाण चलाउनेलाई देख्नु भएन। जब भगवानको दृष्टि माथि पुग्यो, आमको पत्ताको पछाडि लुकेर कामदेवले बाण चलाएको छ। भगवान अत्यन्त क्रोधमा आएर भोलेनाथको तेस्रो नयन खोलो। तब शिव तीसर नयन उघारा, चितवत काम भयो जरी छारा। तेस्रो नयनलाई उघार्नु भयो। भगवानको क्रोध रूपी अग्निमा जलेर कामदेव भस्म भयो। बोलिए काम रिपु भगवानको।
जय हो।
अब काम जल्ने बित्तिकै कामदेवकी पत्नी रुँदै रुँदै आइन् भगवान शंकरको सान्निध्यमा, हात जोडेर भन्दछिन्, प्रभु अब म के गरौँ? भगवान भोलेनाथ भन्नुहुन्छ, देवी चिन्ता मत करो। जब जदुवंश कृष्ण अवतारा,
जब यदुवंशी कृष्ण अवतार।
भगवानले जब विवाह गर्नको लागि मान्नु भएको छ, यता माता पार्वती हिमाचल नगरी पिताजीको बुलावा आयो, नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर। तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता, अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ, कामदेवलाई जलाउनु भएको छ। सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन्, बोलिए कैलाशपति महादेवको, बोलिए पशुपतिनाथ भगवानको, बोलिए शंकर भगवानको।
जय हो। जय हो। जय हो।
सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदैछन्। ब्रह्माजी भन्नुहुन्छ, प्रभु हामी यहाँ आएको कारण केवल एउटा छ। के कारण छ त भन्दा, प्रभु समस्त देवी देवता सकल सुरन के हृदय असम शंकर परम उछाहु, निज नयनन ही देखा चाही नाथ तुम्हार विवाह। ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ, प्रभु समस्त सुर समस्त देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। भगवान शंकरलाई थाहा भयो देवताले देख्न चाहँदैनन् भोलेनाथको विवाह, उनीहरूको आफ्नै स्वार्थ छ। के स्वार्थ? यदि भगवानको शंकरको विवाह भयो भने भगवान शंकरको पुत्रबाट मात्रै तारकासुरको वध हुन्छ। त्यसै कारण भगवानको विवाह होस् र भगवानको सन्तानको जन्म होस्, त्यसपछि तारकासुरको उद्धार होस् भन्ने भावनाले देवताहरू गएका छन्। भगवान शंकरको गृहस्थ आश्रमको वर्णन बाबा गोस्वामीजीले अत्यन्त सुन्दर बताउनु भएको छ। बार बार मैले निवेदन गरेको छु, भगवान शंकरको गृहस्थ आश्रम अत्यन्त सुन्दर थियो। यदि आफ्नो गृहस्थ आश्रमलाई कसैको जस्तो बनाउन चाहनुहुन्छ भने भगवान शंकरको जस्तो बनाउनुहोस्। भगवान शंकरको परिवारमा चारजना र चारैजना अत्यन्त मिलेर बस्नुहुन्थ्यो। यदि मिलेर बसियो भने गृहस्थ आश्रम एकदम सफल हुन्छ। सज्जन वृन्द, मेरो पनि गृहस्थ आश्रम एकदमै सुन्दर छ। कतिपय व्यक्ति भन्छन् पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ, तर उदाहरणको रूपमा म छु, नारीको सफलताको पछाडि पनि पुरुषको हात हुन्छ। यो सफलताको पछाडि मेरो पूज्य पिताजी र मेरो महाराजीको विशेष हात छ। मेरो गृहस्थ आश्रम एकदमै सुखमय छ। प्यार से बोलो, मस्ती में बोल दीजिए ना।
राधे राधे। राधे राधे।
अब भगवान शंकरको विवाह हुन लाग्यो। भगवानले जब वचन दिनुभयो तत्पश्चात ब्रह्माजीले लगन पत्रिका पढेर सुनाउनु भयो।